सके पनि अब विवाहमा गीत गाउँछ मिलन लामाले, यहाँहरूको भोजमा गीत गाउँछ, यहाँहरूको व्रतबन्धको पार्टीमा गीत गाउँछ, कुनै हिचकिचाहट छैन। मैले मेरो लागि, मेरो श्रीमतीलाई साडी किन्नको लागि, मैले सुनको औँठी लाउनको लागि यो प्रोग्राम गरिरहेको छैन, मैले गरिबको लागि यो कार्यक्रम गरिरहेको छु। यो पहिलो कार्यक्रम हो, यो पहिलो होइन भएर हुँदै यो हजारौँ कार्यक्रम हुन सक्दछ। यसैबाट म धन्यवाद दिन चाहन्छु अनमोलको परिवार, सज्जनीको परिवार र उमेशजीलाई सम्झिँदै म अब आफ्नो प्रस्तुति अगाडि बढाउन चाहन्छु। म निकै हौसिएको छु, धेरै खुसी भएको छु। मैले मेरो घरको लागि यो गीत गाइरहेको छैन। बिहामा गीत गाउनु भनेको हिजोका दिनहरूमा गाइने होस् भन्नुहुन्थ्यो अग्रजले, पुराना बुढापाका। तर होइन, म गाइने भन्दा पनि तल यदि कोही जात छ भने म त्यही पनि हुन चाहन्छु, तर मेरो लागि होइन, मेरो समाजलाई, मेरो गरिब समुदायलाई म हुन चाहन्छु। कलाकार भइयो अघि सबैको मायाले मैले अब गुण तिर्ने बेला भएको छ, पैसो तिर्ने भएको छ, बेला भएको छ। त्यसैले म अब यहाँहरूको बिचमा अगाडि बढ्छु। सबैजना निम्तालु इष्टमित्रहरू, यहाँहरूले मलाई प्रष्ट चिन्नुहुन्छ होला, तर यो समुदाय, यो समाज, यो परिवारको नातागोता त चितवन मात्रै कहाँ होला र? कोही पर्वत होला, कोही बागलुङ होला, हो कि कोही धौलागिरी होला, तर हामी पहाडियाहरू, अलि वाङ वाङ आयो, इको कम गरिदेऊ। पहाडियाहरू हामी औलो जस्तो रोगहरूलाई पन्छाउँदै पन्छाउँदै मानव बस्ती योग्य ठाउँ बनाएपछि हामी पहाडबाट पहिला पहिला बुढापाकाले औलो पनि झर्छ रे, चितवनतिर देखायो भने औलोले भन्नुहुन्थ्यो, तर अब मानव बस्ती योग्य भएको छ, सम्पूर्ण विकासको थलो चितवन भएको छ, सम्भावनाको केन्द्रबिन्दु चितवन भएको छ भने बिहामा गीत किन नगाउने, मेरो लागि होइन जनताको लागि भनेपछि मैले यो सुरु गरेको कार्यक्रमको पहिलो कार्यक्रम, यो मेरो लागि ऐतिहासिक कार्यक्रम हो। यो कार्यक्रमको पहिलो गीत यहाँलाई टक्राउन चाहन्छु। मैले अहिलेसम्म तीन तालको बाजा, पञ्चे बाजा दुई किसिमको हुने रहेछ। एउटा पञ्चे बाजा दुई तालको जो गण्डकी अञ्चलको पूर्वी भेग, धौलागिरी अञ्चल, गण्डकी अञ्चलतिरबाटै आउनुभएको होला। मैले अड्कल काटेँ। अब म तीन ताले बाजा, पञ्चे बाजामा पनि त्यतातिर चल्ने बाजा, मेरो गीत होइन, मेरो प्रिय भाइ कुलवीर थापा। एउटा कुरो आउँथ्यो के, 12 वर्षमा बुढा चाहिँ बम्बईबाट घर आएको रे, अहिले पो दुबई, कतार, मलेसिया जान थाले। त्यो बेलाको मान्छे विदेश जाने भनेको इन्डिया त हो नि। 12 वर्षमा बुढा बम्बईबाट घर आएको, त्यही बेलामा बुढीको करङैभरि पिलो आएको भन्थ्यो। त्यस्तै भयो, बल्ल बल्ल नयाँ कार्यक्रम थालनी गरेको, त्यही बेलामा लाइन जानु पर्यो। ओके ल, म भाग्यमानी छु। दारी राम्रो हुन्छ होइन, पुरुषलाई दारी राम्रो हुन्छ भनेको भोटेको यति मात्रै आउँछ, के गर्ने? ल it's good. ल सबैजना नाच्ने आफन्तजनहरू कृपया अगाडि आउनुहोस्। महिलाहरू, कोही फुपू हुनुहुन्छ होला दुलाको होइन, कोही भाउजू हुनुहुन्छ होला, कोही काकी हुनुहुन्छ होला, अगाडि आउनुहोस्। ल फुपू को हुनुहुन्छ? फुपू, सासू, हगि कान्छी हजुरआमा, सानीमा कोही बस्न आज घरमा है। मेरो एउटा गीत निस्किएको थियो पोहोर साल, यो अहिले घर घरको कहानी जस्तो भएको छ, तर यो नराम्रो मात्रै छैन। दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, छोरी गइन् अस्ट्रेलिया, छोरो अमेरिका। जति जाति धेरै पढ्यो त्यति त्यति टाढा, म यहाँ मात्रै भोगाडा। जति जाति धेरै पढ्यो त्यति त्यति टाढा, म यहाँ मात्रै भोगाडा। हो कि होइन? नाति भोरे स्विमिङ पुलमा पौडने, यता घरको आँगन खाली कसले दौडने, यता घरको भर्याङ खाली कसले दौडने। अब आशै मर्द्यौ बुढी, छोरा छोरी फर्किने, सुन्छु उतै घर किने। त्यो अनमोल घर किन्यौ? एउटा मोबाइल बुढीले किन्दैन भन्दैमा त्यहाँ त गाडी र मोबाइल पनि किनिदिनु पर्दैन, आफूले आफूले कमाउने हो। तर हामी नेपाली हौँ, गोर्खालीको सन्तान हौँ भन्दै बस्नु होला, तपाईँहरूको दाम्पत्य जीवन सफल हुन्छ भन्दै माझी दाई पोखरा फेवातालको अब भने बुढा हो, ए बुढा हो खै, ए उमेश खै, Umesh, you are the my best friend. Umesh खै अगाडि आउनु पर्यो। सबैजना हल्का हल्का।
कि साथी किलासको राम्रो हुन्छ अरे कि साथी गिलासको राम्रो हुन्छ अरे क्या। उतातिर गिलासका साथीहरू अनि मेरो किलासका साथीहरू पनि धेरै छन् यो लाइनमा। सुनिता गिरी पनि मसँग पढ्नु भएको, सरस्वती गिरी पनि मसँग पढ्नु भएको, अम्बिका पनि ल्याएर अम्बिका के छ तिमी त जस्ताको तस्तै रहेछ, म त बुढो भएँ। होइन, बुढी त उनी भएको छ, अर्को बुढीलाई किन बुढी भन्नु भनेर मात्रै हो क्या। त्यसैले यो रमाइलो गर्ने मौका छ। हेलो हस्बेन्ड हो, को हो? को हो? दाइ हो? ए दाइ अँ त यस्तै सप्रे दलाई लामा बिग्रे मिलन लामा नै यही त हो नि। ल ए भाइ, ल ल राजा है, ल सबैजना। ए ल दिनेश है त, के छ दिनेश? दिनेश उमेश, ल अब राम्रो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, मरेर लानु केही छैन। माझी दाई पोखरा फेवातालको हो, बजाइदिनु भाइ। यो ठिक छ, अहिले साउन्ड राम्रो बनेको छ। अघि मलाई गाह्रो भयो सुरुमा। मेरो केही डिजाइनहरू छ मेरो कार्यक्रमको, मैले अझै राम्रो होमवर्क गर्न पाइनँ। सज्जनी र आजको अनमोल गिरी बाबु दुवैजना वर वधुलाई म ससम्मानको साथमा मञ्चमा हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। म नाच्न भन्दिनँ, नाच्नको लागि होइन, प्लिज नाच्नको लागि होइन, तर सबै निम्तालुहरूले गुनासो गर्नुहुन्छ कि दुलैको मुख पनि हेर्न पाइनँ, भोज त खाएँ अलिक पिरो रहेछ, तर भोज खुवाएर कहिले जस पाइँदैन, यो काम चाहिँ मलाई पनि थाहा छ। जे होस्, यति ठुलो एउटा अभियान चलाउनु भएछ, यति ठुलो चाहिँ एउटा साहस गर्नुभयो। बिस्तारै दुलै नानी, बिस्तारै तपाईँको खुट्टा राम्रोसँग टेकिनुपर्छ। भोलि घर कता हो कुनै विदेशै बस्ने हो कि यतै कसो, आउनुहोस् बहिनी नानी आउनुहोस्, म परिचय गराउँदैछु। कतिपय निम्तालुहरू पहाडबाट आउनु भएको होला, यहाँहरूको माइततिर घरतिरको सबैले राम्रोसँग चिन्नु पाउनु भएको छ। हेर्नु होला तपाईँको बुहारी कति राम्री, ठ्याक्कै लक्ष्मी गृहलक्ष्मी जस्तै हो कि। अब दुलाहा हेर्नुहोस् कस्तो राम भगवान् जस्तो है, कति राम्रो जोडी मिलेको छ, कसैको नजर नलागोस्। अब उहाँहरूलाई म एउटा कुरो मेरो तर्फबाट यहाँलाई हार्दिक हार्दिक मैले अघि नै शुभकामना व्यक्त गरेँ। तपाईँको तर्फबाट दुई एक एक शब्द, दुई दुई शब्द आजको तपाईँको निम्तालु आफन्तीजन पाहुना वर्ग सबैको लागि एक एक टुक्रा तपाईँलाई मनमा लागेको कुरा, तपाईँहरू कसरी बिहे गर्नुभयो, बाबुआमा करले हो कि मन पराएर हो कि, तपाईँहरूको भावना भनिदिनु हुन अनुरोध गर्न चाहन्छु। एभ्रिवेयर, नेपालभन्दा बाहिर जहाँ पनि लेडिज फर्स्ट हो, हो कि होइन? त्यसैले म आजको दुलही नानीले केही भन्दै हुनुहुन्छ, म आशा गर्छु यहाँहरूलाई केही कुरो भन्नुहुनेछ। यो माइक्रोफोन अबको दुलही नानी सज्जनी लामिछानेलाई म के दिन्छु।
धेरै राम्रो।
राम्रो कुन अर्थमा, रूपको राम्रो कि मनको राम्रो?
दुवै।
मरिहाल्यो। अनि अनमोलको बाबा मम्मी अनि अनमोलको घर कस्तो लाग्छ?
झनै राम्रो।
यो बुहारीले पक्कै कमाल गर्ला जस्तो छ है। ठिक छ, अब धेरै नसोधौँ बिचरा बहिनीलाई अप्ठ्यारो पनि हुन्छ, दुलैले धेरै बोल्नु हुँदैन भन्छन् हाम्रो संस्कार, तर बोलेको राम्रो, पछि सासू र बुहारी झगडा गर्नुभन्दा त अहिले भनेको राम्रो होइन। त्यही अब अनि अनमोललाई सज्जनी कस्तो लाग्छ?
राम्रो लाग्छ एकदमै।
के कुरा राम्रो सज्जनीको विशेष विशेष राम्रो के लाग्यो?
सबै कुरा राम्रो लाग्यो।
सबै भन्नाले सज्जनीको माइत कस्तो लाग्यो तपाईँको ससुराली?
राम्रो लाग्यो, एकदमै राम्रो हुनुहुन्छ।
कुन ठाउँ हो?
भक्तपुर।
भक्तपुर चितवन। ओ my God, कस्तो राम्रो सम्बन्ध हो है। ए अनि लामिछाने त हाम्रो यतातिर टन्नै थियो त, भक्तपुरै पुग्नु पर्ने के छ एउटा कारण?
वहीँ भेटेको भएर होला।
उतै भेट्नुभयो है? तपाईँहरू कहाँ भेट्नुभयो?
बस्टनमा।
बस्टनमा। तपाईँ पनि होइन? Boston I have been once, म एकचोटि पुगेको छु बस्टन। एकदम राम्रो सहर छ, उत्तर अमेरिकामा पर्छ, एकदम चिसो धेरै छ अरू सहरभन्दा, खुसी लाग्छ, राम्रो ठाउँमा बस्दै हुनुहुन्छ। अब तपाईँहरूको फ्युचर प्लानिङ म भन्न चाहदिनँ। सज्जन, म एउटा भन्छु है, एउटा सोध्नुपर्ने कुरा, तपाईँ यहाँ विवाहपछि त जाय जन्म हुन्छ हुन्छ, तपाईँले नगरे पनि हजुरबा हजुरआमा नाति नातिनी चाहिन्छ, चाहिँदैन त? किन सृष्टि चलाउनु पर्छ, धान्नु पर्यो सृष्टि, होइन त? त्यसैले अब म भन्छु सज्जनीको चाहना छोरा कि छोरी?
छोरी।
ताली बजाउनु छोरीहरूले, ताली बजाउनुहोस्। अनि अनमोलको
मलाई जे भए पनि हुन्छ।
एउटा यस्तो त्यो जे भए पनि हुन्छ भनेर भन्दा त्यो त हिजोडा पनि हुनसक्छ नि, होइन? होइन, छोरीलाई सपोर्ट गर्नुहोस्, किनभने मेरो आमा पनि तपाईँको आमा पनि छोरी नै हुनुहुन्थ्यो, हुनुहुन्छ पनि होइन। त्यसैले छोरी नै ठुलो हो, छोरी बिना छोरा हुँदैन। Thank you for coming, thanks for your kindly attendance here and wish you again and a future, beautiful future you guys to be in Boston wherever. तर नेपाललाई नभुल्नु है, नेपाल नराम्रो छैन, तर हाम्रो हुन सकेन, किनभने हरेक बच्चाहरू अहिले please you can take your seat, please please, thank you, जानुहोस् तपाईँको सिटमा बस्नुहोस्। किन नेपाल राम्रो हुँदा पनि हाम्रो हुन सकेन, किन अहिलेको हरेक बच्चाको सपना के छ भने कहिले +2 गरौँला र अस्ट्रेलिया जाउँला, किन हाम्रो हुन सकेन नि त। गिरीको भाइ दिनेश गिरीले के भन्नुभयो भने मेरो एकदम मलाई आँसु आउला जस्तो भयो। यो गरिबको लागि मिलन लामा भन्ने जुन कार्यक्रम छ, मैले बिहामा कहिले पनि गीत गाएको थिइनँ, आज पहिलोचोटि गीत गाउँदैछु। यो मेरो लागि होइन, मेरो श्रीमती साडी किन्नु होइन, मैले हातमा औँठी लाउनु होइन। यो गरिबकै घर बन्दैछ, झिल्के दमाईको घर बन्दैछ। ए ल ल, यो मैले लिएको पैसा जुन एग्रिमेन्टमा म यहाँ आएको थिएँ त्योमा प्लस 50,000 रुपियाँ दिनेश गिरीको तर्फबाट ताली कृपया। यसरी देश बनाऊ। अब म धुर्मु सुन्तली त हुन सकिनँ, उहाँहरूको पैतालाको धुलो मात्रै हुन सक्यो भने पनि धेरैले घर पाउनेछन् चितवनमा, धेरैले छानो पाउनेछन्, धेरैले स्कुल जाने ड्रेस पाउनेछन्। म सानो काम गर्न खोजिरहेको छु। म पनि चितवन जिल्लाको लागि सानो कलाकार भएको हुनाले अबको बाँकी जीवन समाज सेवामा अर्पित गर्दै कलाकारलाई छोड्न सक्दिनँ कलाकारितालाई। Thank you very much Dineshji. यस्तै गरी अरू कोही हुनुहुन्छ भने हाम्रो विकल्प कृष्णजी हुनुहुन्छ, कृपया कृष्ण प्लिज, विकल्पको कृष्ण सर। अब म गीत गाउँदै अगाडि बढ्छु है, पैसा मात्रै भन्न म आएको होइन। म त ए घरमा पराल बारीमा वंश के छ त नि सन्चो र बिसन। हाम्रो मोहनातिर त हाम्रो नेपाली भाषाको ठेट शब्द हो के। हाम्रो महिलाहरू, हाम्रो बाला त महिला भने माइला भन्नुहुँदैन, यति बाक्लो जिब्रो तामाङ हो होइन। अब मैले महिला भन्न सक्दिनँ। भाउजूहरू सबैजना यति फुर्तिलो हाम्रो मोहनाको, यहाँको त किन हो यस्तो ब्रोइलर कुखुरा धेरै खानुहुन्छ? खानुहुन्न। ल त्यसै भए अब तपाईँहरू बिचमा घरमा पराल बारीमा बस्छ, एकछिन रमाइलो, फेरि समाजसेवा कुराहरू है त। ओके यस, म त लोकगीत जस्तो हुन्छ मैले गाएँ भने त क्या। ओके जाउँ, वंश बजाइदिनु बाबु पढायो त इच्छा पुरा भयो होइन त। अब सबैको इच्छा पुरा गर्नको लागि म यो मञ्चमा ल अब कृष्ण भिरमा जाम होइन, यहाँ हङकङको आइडी पनि अफर आएको छ, अरू कार्यक्रममा गरौँला। तपाईँहरूको पनि वरिपरि कसैको बिहा धेरै खर्च गरेर क्या गर्ने इच्छा छ भने मलाई सम्झिनु होला, यस्तै रमाइलो गरिदिउँ होला, योभन्दा रमाइलो हुनेछ, यो पहिलोचोटि हो। तपाईँहरू सम्झिनु होला। तपाईँहरू दिएको पैसा फेरि मैले घर बनाउने होइन, मैले ज्याकेट लाउने होइन, यी गरिबको घर बनाउने हो। त्यसैले बिहामा गीत गाउनेछ। अब भने यहाँहरूको बिचमा डिजे। मैले उता टाढाको कुरा सुन्न सकिनँ, यहाँहरूको बिचमा फेरि पञ्चे बाजा बजाउँछ है त, हुन्छ? के गर्ने, मैले सुनिनँ, उताको आवाज सुनिनँ।